गत शुक्रबार काठमाडौँको तिनकुनेमा दुर्गा प्रसाई नेतृत्वको समूहले आयोजना गरेको प्रदर्शन हिंसात्मक बनेपछि सरकारले अब हुने राजसंस्था पक्षधरहरूका गतिविधिलाई निस्तेज पार्ने रणनीति बनाएको छ। राजसंस्था पक्षधरहरूलाई कमजोर बनाउने उद्देश्यले शुक्रबार राति नै प्रहरीले राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर राणा लगायतका नेताहरूलाई पक्राउ गरेर मुद्दा चलाउने तयारी गरेको छ। सरकारले राप्रपाका शीर्ष नेताहरूका साथै अन्य नेताहरूमाथि पनि फौजदारी सहित सङ्गठित अपराधको मुद्दा चलाउने गृह कार्य गरेको छ। अहिले पक्राउ परेका नेताहरूमाथि कडा रूपमा प्रस्तुत भइयो भने अन्य नेता कार्यकर्ताहरू सडकमा आउन नसक्ने र राजावादीको आन्दोलन फितलो हुने सरकारको अनुमान छ। तर आगामी वैशाखदेखि निरन्तर रूपमा राजासहितको प्रजातन्त्र पुनर्स्थापनाको आन्दोलन चर्काउने तयारी गरेको राप्रपाले भने आफ्ना नेताहरूलाई निशर्त रिहा नगरिए आफूहरूले कडा कदम चाल्ने चेतावनी दिएको छ।
शान्तिपूर्ण प्रदर्शनमा सहभागी हुनुभएका हाम्रा पार्टीका नेताहरू रविन्द्र मिश्र, धवल शमशेर र अधिवक्ता स्वागत नेपाललाई जुन ढङ्गले पक्राउ गर्ने र मुद्दामा फसाउने योजना बनाइएको छ, उहाँहरू लगायत निर्दोष मानिसहरूलाई 24 घण्टाभित्र बिना शर्त रिहाई गर्न राप्रपाले माग गर्ने निर्णय गरेको छ र 24 घण्टाभित्र बिना शर्त रिहाई गरेन भने राष्ट्रिय प्रजातन्त्र पार्टीले देशभर विरोधका कार्यक्रमहरू गरेर जाने र यसलाई आन्दोलनकै रूपमा उठाएर लाने निर्णय गरेको कुरा पनि म साथीहरूलाई जानकारी गराउँछु।
राप्रपाले आफ्ना पार्टीका नेताहरूको रिहाईको माग गरिरहेका बेला विभिन्न राजनीतिक दलका नेताहरूले पूर्व राजा ज्ञानेन्द्र शाहकै उक्सावटमा शुक्रबार हिंसात्मक घटना घटेको भन्दै उनलाई कारवाही गर्न माग गरेका छन्। राजनैतिक दलका नेताहरूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई सरकारले दिएको सुविधा कोस्दै उनलाई कानुनी दायरामा ल्याउन माग गरेका छन्।
जे भइराखेको छ अब एकदम प्रष्ट भएको छ कि यसको पछाडि ज्ञानेन्द्र शाह नै हो र ज्ञानेन्द्र शाहको मानसिकता नै आपराधिक छ भन्ने कुरा इतिहासमा नै देखिएको हो, अहिले पनि देखिएको छ। त्यसकारण यही नै समय हो सरकारले कडा कदम चालोस्, अपराधीहरू सबैलाई छानबिन गरेर कारबाहीको दायरामा ल्याओस् र ज्ञानेन्द्र शाहलाई पनि छाडा हुने छुट दिन सकिँदैन, नेपाली जनता त्यसको लागि तयार छैन। यसमा पनि सरकार गम्भीर बनोस् भन्न चाहन्छु।
सरकारले पनि जनतामा देखिएको निराशाको फाइदा उठाउँदै पूर्व राजा ज्ञानेन्द्र शाह सक्रिय भएको निष्कर्ष निकालेको छ। उनलाई अहिले नियन्त्रणमा लिन नसके स्थिति थप जटिल हुन सक्ने अनुमान सरकारले गरेको छ। त्यसैले पूर्व राजा ज्ञानेन्द्र शाहलाई अघोषित रूपमा नजरबन्दमा राखेको सरकारले उनको पासपोर्ट रोक्का गर्ने गृह कार्य गरेको छ। सरकारले ज्ञानेन्द्र शाहलाई कारवाही गर्ने गृह कार्य गरेपछि राप्रपाले राजालाई छोएर देखाउन चुनौती दिएको छ।
राजालाई त एरेस्ट गरेर देखाउनु अनि शक्ति हामी देखाउँछौँ।
आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा पनि सत्ता पक्ष र प्रतिपक्षका सांसदहरूबीच नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएको जवाब प्रधानमन्त्रीले दिनुपर्ने वा नपर्ने भन्नेमा विवाद चर्किएको थियो। यसैबीच एकजना सांसदले राजावादी हुँ भन्नेलाई कारवाही गर्नुपर्ने अभिव्यक्ति दिएपछि राजेन्द्र लिङ्गदेनले आफू राजावादी भएको भन्दै कारवाही गरेर देखाउन चुनौती दिएका थिए।
संसद अवरोध गरिरहनु भएको छ। यहाँहरूको माग प्रधानमन्त्रीले आएर जवाफ नदिएसम्म यो सभा सञ्चालन हुन सक्दैन भनेर रहेको थियो।
पूर्व राजालाई नियन्त्रणमा लिने सरकारको तयारी र ज्ञानेन्द्र शाहलाई छोए वास्तविक शक्ति देखाइदिने राप्रपाको चेतावनीले मुलुक फेरि द्वन्द्वको भुमरीमा फस्न सक्ने विश्लेषण राजनैतिक वृत्तमा हुन थालेको छ।
एक एकजनाले बोलेपछि सत्ताले के भनेको, प्रतिपक्षले के भनेको र यहाँहरूका सल्लाह के हुन्, सुझाव के हुन्, त्यो कुराहरू आउँछ।
राजनैतिक दलप्रति निराश बनेका जनता राजासहित हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि सडकमा आउने र सरकारले सत्ता र शक्तिको बलमा त्यसलाई दबाउन खोज्यो भने मुलुक गृहयुद्धमा फस्ने भन्दै जानकारहरूले सबैलाई संयम हुन आग्रह गरेका छन्।
त्यसैले मान्यजीहरू आसन ग्रहण गरिसकेपछि अनि के गर्ने भन्ने कुराहरू गरौँला। त्यसैले मान्यहरू आसन ग्रहण गर्नुहोस् र वातावरण बनाऊ। मान्य सदस्यहरू, सभा सञ्चालन गर्ने भने यहाँहरूको हो, यहाँहरूले वातावरण बनाउनु पर्ने हो। त्यसले गर्दा आसन ग्रहण गरेर एक एकजना।